आज हामी फङ्सन है, फङ्सनको बारेमा अध्ययन गर्नेछौँ है। अब यो फङ्सन भनेको के हो त हैन? A function from a set A to another set B, that is, यसलाई चाहिँ हामीले सिम्बोलिकल्ली कसरी देखाउँछौँ, that is f, function f from A to B है, A to B is a relation from set A to set B in which every element of the set A, every element of the set A is associated with only one element of set B. भन्न खोजेको के, only one element of set B भनेको ए का प्रत्येक इलिमेन्टहरू एसोसिएट हुन पर्यो, सेट बी का एउटा मात्र इलिमेन्टसँग सेट हुन पर्यो है। यदि दुईटासँग भयो भने के भयो त, त्यो चाहिँ फङ्सन भएन भनेर भने के हुनु पर्यो त, जस्तै वानको रिलेसन हाम्रो चाहिँ कुनै एउटा इलिमेन्टसँग छ, टूसँग छ भने थ्रीसँग हुन भएन क्या हैन। त्यसैले के भन्छ, यो रिलेसन एदेखि बीको रिलेसन हुन पर्यो, every element of set A, set A का प्रत्येक इलिमेन्टको, फेरि कुनै छुट्न भएन है, प्रत्येक इलिमेन्टहरू associated with only one element of set B, set बीको एउटा मात्र इलिमेन्टसँग चाहिँ हाम्रो के छ त एसोसिएट भएको छ सेट ए का इलिमेन्टहरू भने त्यसलाई नै के भनिन्छ त, फङ्सन भनेर भनिन्छ है। त्यसलाई नै हामीले फङ्सन भन्छौँ, होइन भने त्यो फङ्सन हुँदैन है। अब हामीले एउटा इक्जाम्पलबाट हेर्छौँ, इक्जाम्पल लिएर यसलाई चाहिँ क्लियर गर्ने प्रयास गर्छौँ। फर इक्जाम्पल हाम्रो सेट ए को इलिमेन्टहरू छन् 1 2 3 है। यसलाई हामीले एरो डायग्रामबाट हेर्छौँ है। र बीका इलिमेन्टहरू लियौँ हामीले, सपोज बीको इलिमेन्टहरू 4 5 6 7 एन्ड 8 है। र 1 is associated with 4, 2 is associated with 5 and 3 is associated with 6 है। 1 4सँग एसोसिएट छ, 2 5सँग छ, 3 6सँग छ। यो एउटा फङ्सन हो सेट बी, तर 7 र 8सँग चाहिँ एसोसिएट छैन है। अब यहाँबाट हामीले चाहिँ कुन डोमेन कुन रेन्ज भनेर छुट्याउने हो है। जस्तै जोसँग जो रिलेसनमा छन्, जस्तै all the elements of set A domain भए हैन, त्यस्तै all the element of set B चाहिँ के भयो त, रेन्ज भए। र जो एक्स इलिमेन्टहरू जुन वाइसँग चाहिँ छन् 4 5 6, यिनी के हुन् त, रेन्ज हुन् है। 4 5 6 रेन्ज र 4 5 6 7 8 सबै यिनीहरू के हुन् त, कोडोमेन हुन् है। Where domain equal to all the elements of set A हुने भयो है। Domain equal to all the elements of set A. त्यस्तै हाम्रो कोडोमेन छ, कोडोमेन भनेको 4 5 6 7 8 all the elements of set B भनेर भनौँ है। यो चाहिँ के त, बीका सम्पूर्ण इलिमेन्टहरूलाई चाहिँ हामीले के भन्छौँ त, कोडोमेन भनेर भन्छौँ है। त्यसपछि रेन्ज है, ए का इलिमेन्ट डोमेन, बीका सम्पूर्ण इलिमेन्ट कोडोमेन भनेपछि रेन्ज भनेको के होला त भन्दाखेरि All the values of y in set B है। तिम्रो चाहिँ 1 2 3 लाई के भन्छ त? एक्स भन्छ यिनीहरू, र अरू चाहिँ 4 5 6 चाहिँ के हुन् त? वाइ इलिमेन्टहरू हुन्, जुन चाहिँ के त कोरेस्पोन्डिङ एक्स वाइका कोरेस्पोन्डिङ एक्सका कोरेस्पोन्डिङहरू हुन् है। त्यसैले रेन्जलाई हामीले डिफाइन गर्दा the set of all values of y in set B, the set of all values of y in set B corresponding to the values of x, corresponding to the values of x in set A, to the values of x in set A under the function f, under the function f is called the range भनेर। सो इक्जाममा सोध्छ है, डोमेन भनेको के हो, रेन्ज भनेको के हो, कोडोमेन भनेको के हो भनेर सोधिदिन सक्छ, यो चाहिँ थाहा पाउने है। It's called the range भनेर भन्ने है। ठिक छ। ल, अब हामीले केही इक्जाम्पलहरू लिएर अझ फङ्सन क्लियर हुने गर्छौँ, प्रयास गर्छौँ। एउटा सेट लियौँ ए, सेटका इलिमेन्टहरू ए बी जी र बीको इलिमेन्टहरू 2 3 4 भनेर लियौँ। ए को रिलेसन 2सँग छ, बीको रिलेसन 3सँग छ, डीको रिलेसन के छ? 2सँग छ है। भने यो फङ्सन होला कि नहोला हामीले थाहा पाउने के हैन, यो चाहिँ फङ्सन होला कि नहोला भनेर भन्ने हैन, ए टु बी एफ। त्यस्तै अर्को छ हाम्रो ए को इलिमेन्टहरू 1 2 3 4 र बी को इलिमेन्टहरू छन् पी हैन, यो फङ्सन ए टु बीमा पी क्यू आर है। 1 is associated with P हैन, 2 is associated with Q, 3 also associated with Q and 4 चाहिँ एसोसिएटेड छैन है, 4 एसोसिएटेड छैन। त्यस्तै अर्को एउटा फङ्सन लिएँ मैले, ए को इलिमेन्टहरू छन् 1 2 3 है, फङ्सन एफ हैन, A to B function 1 2 3 लिएँ मैले र बी को इलिमेन्टहरू पी क्यू आर नै लिएँ है। अब 1 is associated with P, 2 is associated with P and Q है, पी एन्ड क्यू। ठिक छ। अब यी तीनवटा फङ्सनमा यिनीहरू फङ्सन हुन् कि होइनन् भनेर हामीले छुट्याउने हो है। हाम्रो फङ्सनको डेफिनेसन के छ त भन्दाखेरि every element of the set A is associated with only one element of set B. ए का प्रत्येक सेटको बीका इलिमेन्टसँग के हुनु पर्यो त? एसोसिएट हुनु पर्यो भन्यो। जस्तै पहिलो फिगरमा पहिलो हाम्रो एरो डायग्राममा एबिडी सबैको चाहिँ के छ त? इमेज छ हैन। यो डेफिनेसन हेरौँ है एकताल, के छ त? Relation from set A to set B in which every element of the set A is associated with only one element of set B. Every element of the set A, set A का प्रत्येक एलिमेन्टहरू चाहिँ सेट B का एउटा एलिमेन्टसँग मात्र के हुनु पर्यो त? एसोसिएट हुन पर्यो। Only one element of set B भनेर भन्यो। डेफिनेसनमा क्लियर हुने है, बुझ्यो नि के भनेर रहेछ त? ए का प्रत्येक एलिमेन्टको के हुनु पर्यो त? इमेज हुनै पर्यो है, केमा त? सेट बीमा। तर दुईटामा होइन, एउटासँग मात्रै यिनीहरूको चाहिँ के हुनु पर्यो त? एसोसिएट हुनु पर्यो, एउटाभन्दा धेरैसँग एसोसिएटेड हुन भएन भनेर भन्छ के। बुझ्यो नि कि छैन? Every element of the set A is associated with only one element of set B भनेको छ क्या है। एउटासँग मात्र सम्बन्ध हुन पर्यो, एउटाभन्दा धेरैसँग सम्बन्ध हुन भएन, एसोसिएट हुन भएन, एउटाको दुईटा इमेज हुन भएन हैन, दुईटाको एउटा मात्रै प्रि इमेज हुन भएन भनेर भन्छ क्या। ठिक छ, बुझियो?
अझै कन्फ्युजन छ? छैन हैन? के अझै कन्फ्युजन छ र? छैन? ल ठिक छ। त्यसो भए अब त्यही डेफिनेसन अनुसार यहाँ हेरौँ। यो तिनवटा फिगरमा हेरौँ त। पहिलोका एबिडी सबै इलिमेन्टको के छ त? Every element of set A associated with only one element of set B. Set बीका एउटा मात्र इलिमेन्टसँग छ हैन? ए को पनि छ, बी को पनि, डी को पनि इमेज छ। ए को दुईसँग मात्रै छ, बी को तीनसँग मात्रै छ र डी को दुईसँग मात्रै छ भने यो के होला त? यसले डेफिनेसन सेटिस्फाई गर्यो हैन? यो चाहिँ के हुने भयो त? फङ्सन हुने भयो। त्यसै दोस्रोमा हेरौँ त। अब दोस्रोमा 1 2 3 4, 1 को इमेज छ, 2 को इमेज छ, 3 को इमेज पनि छ हैन? तर 4 को इमेज छ छैन। यहाँ के भनेको छ फर्स्ट डेफिनेसनमा? Every element of the set A is associated with only one element of set B, त्यो रहेनछ। 1 नम्बर is function भनेर लेखिदिने है। फर्स्ट नम्बरमा is function भनेर भनिदिने। यो चाहिँ फङ्सन हो किनकि यसले फङ्सन सेटिस्फाई गर्यो फङ्सनको डेफिनेसन। अब सेकेन्डमा हेर्दाखेरि every element of set A को इमेज छ छैन? 4 को इमेज खै छ त? छैन। भने 4 को इमेज छैन भनेपछि यो इलिमेन्ट के भयो त? यो इलिमेन्टको के छैन त? 4 को इमेज छैन। त्यसैले यसले डेफिनेसन सेटिस्फाई गरेन, त्यसैले यो फङ्सन होइन। के हो? होइन हैन? Is not function भनेर लेख्ने। अब थर्ड डायग्राममा जाऊँ है। एरो डायग्राममा हेर त, 1 को इमेज प्रत्येकको छ, 1 को पनि इमेज छ, 2 को पनि इमेज छ, 3 को पनि इमेज छ, तर associated with only one element of set B, set B को एउटा मात्र इलिमेन्टसँग एसोसिएट हुनपर्छ भनेको 1 को पीसँग मात्र एसोसिएट छ त 2 र 2 त कोसँग छ? पीसँग पनि एसोसिएटेड छ, क्यूसँग पनि एसोसिएटेड छ भने यो फङ्सन हो त? होइन हैन? कुरो बुझ्यो? 1 को पीसँग, 2 को पी र क्यूसँग, 3 को आरसँग भने यो only one element of set बीसँग associated छैन। सेकेन्ड जुन लाइन छ हाम्रो डेफिनेसनको त्यो यसले चाहिँ के गरेन त? सेटिस्फाई गरेन। अब हामीले फङ्सन छुट्याउन सक्छौँ नि हैन? यो कुन चाहिँ फङ्सन हो, कुन चाहिँ फङ्सन होइन भनेर चाहिँ छुट्याउन सक्नु पर्यो है। त्यसैले हामीले यसलाई is not function भनेर लेख्दौँ, ठिक छ। यति जानेपछि अब हामी चाहिँ टाइप्स अफ फङ्सन भनेर पढ्छौँ।